नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलको अभिव्यक्तिलाई लिएर तीव्र असन्तुष्टि जनाएको छ। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका 2 स्थित चण्डेश्वरी माध्यमिक विद्यालयमा भएको घटनालाई लिएर महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। महासंघका अनुसार विद्यालय परिसरभित्र प्रधानाध्यापक सन्ताबहादुर मगरमाथि गरिएको व्यवहार अशोभनीय मात्र नभई शैक्षिक क्षेत्रको गरिमा र स्वतन्त्रतामाथि प्रहार हो। विज्ञप्ति मार्फत महासंघले सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्नो अधिकार र जिम्मेवारीको मर्यादा बुझ्नुपर्नेमा जोड दिएको छ। घटनाबारे महासंघले भनेको छ, जननिर्वाचित प्रतिनिधिबाट देखिएको यस्तो व्यवहारले न केवल शिक्षण संस्थाको स्वायत्ततामा असर पार्छ, बरु सार्वजनिक विश्वासमाथि पनि आँच पुर्याउँछ। त्यसैले यस्ता गतिविधिको पुनरावृत्ति नहोस् भन्नेमा सचेत रहन सबैलाई आग्रह गरिएको छ। उक्त घटना गत वैशाख 10 गतेको हो, जब सांसद पोखरेल आफ्नो गृह जिल्ला पुगेका थिए। विद्यालयले उनको स्वागतका लागि कार्यक्रम आयोजना गरेको भए पनि सोही बेला प्रधानाध्यापक र केही कर्मचारी अन्य काममा व्यस्त थिए। यही विषयलाई लिएर सांसदले असन्तुष्टि जनाउँदै प्रधानाध्यापकलाई हप्काएको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। भिडियो सार्वजनिक भएसँगै चौतर्फी आलोचना भएपछि सांसद पोखरेलले पछि सार्वजनिक रूपमा माफी मागेका छन्।